अब यो कार्यक्रमको बारेमा अलिकति यो प्रेस विज्ञप्तिमा लेखिए अनुसार यसमा थोरै एउटा कुरा छुट्यो जस्तो लाग्यो मलाई। यसको चाहिँ एउटा थोरै सच्याइएको छ। भर्ना सुरुवात हाम्रो अगस्त 1 लेखिएको थियो, हातले हामीले अगस्त 4 लेखेका छौँ, त्यसलाई यसो मनन गरिदिनु होला। अहिले सिट क्षमता 30 जनाको मात्रै हो, केयुले अलाउ गरेको 30 जनाको मात्रै छ। र यसमा फीको स्ट्रक्चरको बारेमा अलिकति छुटेछ। फीको स्ट्रक्चर काठमाडौँ युनिभर्सिटीले म्यान्डेट गरेको छ 9,60,000, टोटल 4 वर्षको कोर्सको लागि 9,60,000को चाहिँ म्यान्डेट गरेको छ। हामीले त्यसअनुसार नै फी स्ट्रक्चर मेन्टेन गरेका छौँ। यो हामीलाई मात्रै नभएर काठमाडौँ युनिभर्सिटी अन्तर्गतको सबै कलेजहरूको लागि हो। र विद्यार्थीहरूबाट एउटा जिज्ञासा के पनि पायौँ भने हामीले यो बिचमा यो बिआइटी पढिसकेपछि इन्जिनियरिङ कोर्स हो कि इन्जिनियरिङ कोर्स होइन कि भन्ने एउटा जिज्ञासा पाएका थियौँ। यसमा म के प्रश्न पार्न चाहन्छु भने बिआइटी भनिसकेपछि इआर त लेख्न पाइएन, यो इन्जिनियरिङमा भएपछि इआर लेख्न नपाए पनि अहिले हामीले यो एफिलिएसन दिएको स्कुल अफ इन्जिनियरिङ, काठमाडौँ युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङ डिपार्टमेन्ट अन्तर्गत नै हो। र यसको सिलेबस अब अलिकति समय भयो भने हजुरहरूसित थप छलफल गरौँला। सिलेबसमा प्रष्ट इन्जिनियरिङ ब्याकग्राउन्डको जस्ता खालको कोर्सेसहरू देखिन्छ। कम्प्युटर इन्जिनियरिङ र बिआइटीको कोर्सहरूमा धेरै सिमिल्यारिटिजहरू देखिन्छ। र बिआइटी कतिपय युनिभर्सिटीहरूले बिआइटी पढ्नको लागि विद्यार्थीहरूलाई म्यानेजमेन्ट पढेको विद्यार्थीलाई पनि बिआइटीमा प्रवेश दिएको देखिन्छ। तर काठमाडौँ युनिभर्सिटीले प्लस टूमा साइन्सै पढेको हुनुपर्छ भनेको छ। यसको मतलब फिजिक्स र म्याथ्सको स्ट्रङ ब्याकग्राउन्ड हो, जुन कुरा इन्जिनियरिङमा चाहिन्छ त्यस्तै रिक्वायरमेन्ट राखेको हुनाले र सिलेबसको डिजाइन पनि तपाईँको चाहिँ कम्प्युटर इन्जिनियरिङसित धेरै कुरा मिल्दोजुल्दो भएको हुनाले यसमा चाहिँ आउने विद्यार्थीहरू भोलि भविष्यमा अब सर्टिफिकेट मात्रै भएर त भएन, मार्केटमा जाँदाखेरि उनीहरू त भिड्ने भनेको कम्पिट गर्ने कोसँग हो? कम्प्युटर इन्जिनियरहरूसँगै हो। त्यही भएर अहिलेदेखि नै हामीले कम्प्युटर इन्जिनियरहरूसित चाहिँ कम्पिट गर्न सक्ने खालको चाहिँ गरेर कोर्स डिजाइन भएको हुनाले यसमा कन्फ्युजन नहुन म आग्रह गर्दछु। र यसमा पछाडिको पानामा हेर्नुभयो भने आर्टिफिसियल इन्टेलिजेन्स पाठ्यक्रममा के के समावेश छन् भनेर चाहिँ सबभन्दा माथि लेखिएको छ। यसमा एआईदेखि लिएर नेटवर्क सेक्युरिटी, साइबर सुरक्षा, डाटाबेस सिस्टम र क्लाउड कम्प्युटिङको कुराहरू पनि उल्लेख छ। अब हामी सबैलाई थाहा भएकै कुरा हो, यो IT technology मध्ये सबभन्दा फास्ट चेन्जिङ चाहिँ विधा हो। भनौँ न आजभन्दा 2 वर्ष अगाडिसम्म नै एआईको बारेमा हामी त्यति जानकार थिएनौँ। आज एआई नै अब संसारै खाला जस्तो भइसक्यो अब 2 वर्षभित्रमा। यसको मतलब यस्तो फास्ट फास्ट टेक्नोलोजी चेन्ज भइरहेको छ कि हामीले विद्यार्थीलाई पढाउन सुरु गरेदेखि विद्यार्थीको चौथो वर्ष सकिने बेलासम्म यो टेक्नोलोजीमा धेरै चेन्जेसहरू आइसकेको हुनसक्छ। यसलाई हामीले कसरी इन्कर्पोरेट गर्छौँ त भन्दाखेरि काठमाडौँ युनिभर्सिटीसित अनुमति लिँदै, जस्तै भनौँ भने एआईमा केही नयाँ कुराहरू आइसक्यो भने हामीले चाहिँ आफ्नो जुन रेगुलर क्लासेसहरू सकिसकेपछि पनि हामीले चाहिँ एक्स्ट्रा क्लासेसहरू लिएर उहाँहरूको अनुमति लिँदै फेरि इलेक्टिभ कोर्सेसहरू के होला होइन, उहाँहरूको अनुमतिले हामीले एक्स्ट्रा विद्यार्थीहरूको म्याथ ब्याकग्राउन्ड, फिजिक्स ब्याकग्राउन्ड अलिकति स्ट्रङ बनाउनको लागि उनीहरूलाई चाहिँ केही रिइन्फोर्स गर्नको लागि क्लासेसहरू लिनुपर्ने होला होइन, अथवा चाहिँ जाँच दिनै नपरे पनि एआई सम्बन्धी हामीले उनीहरूलाई थप केही जानकारीमूलक चाहिँ क्लासेसहरू रन गर्न सकौँला। त्यही भएर हामीले चाहिँ खालि सर्टिफिकेट दिनको लागि मात्रै होइन, उनीहरूको विद्यार्थीहरूको वृत्ति विकासको लागि हामीले एक्स्ट्रा एफोर्ट लगाउनुपर्छ, एक्स्ट्रा क्लासेसहरू लिनुपर्छ without additional fees. त्यो 9,60,000भन्दा एक्स्ट्रा पैसा नलिकन हामीले एक्स्ट्रा क्लासेस लिएर भए पनि उनीहरूलाई कसरी हुन्छ आफूले अब मार्केटमा जाँदाखेरि भविष्यमा रोजगारी पनि उनीहरूले सहज रूपमा पाउन् अथवा स्वरोजगार हुन्छु भन्ने चाहन्छन् भने पनि त्यो कुरा उनीहरूले पुरा गर्न सकुन् भनेर उनीहरूको लागि हामीले रेडी बनाउने हिसाबले तयारी गर्न लाग्छौँ। मलाई लाग्छ मैले धेरै कुराहरू कभर गरिसकेँ। फेरि पनि यहाँहरूको केही जिज्ञासा छ, अहिले लास्टमा फ्लोर ओपन भइसकेपछि मैले जिज्ञासा पाऊँ, मैले त्यसमा थप प्रश्न बनाउने कोसिस गर्दछु। अहिलेको लागि म यति नै भन्दै बिदा हुन्छु।
कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टका अध्यक्ष इन्जिनियर श्रीराम पाण्डे सरलाई हामी एकछिनपछि फ्लोर ओपन गर्ने नै छौँ। अब भने काठमाडौँ विश्वविद्यालयका तर्फबाट Computer Science and Engineering Head of Department Pankaj Dawadi सरलाई म आफ्ना केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्छु।
र विशेष गरी आज उपस्थित हुनुभएको पत्रकारज्यूहरूलाई म विश्वविद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु पहिला सुरु। र ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीलाई मैले समग्र रूपमा भन्नुपर्दा चाहिँ बेसिकली यो 4 वर्षको कार्यक्रम हो र 4 वर्षलाई चाहिँ हामीले 8वटा सेमेस्टरमा डिभाइड गरेर करिब करिब 127 क्रेडिटको हामीले करिकुलम डेभलप गरेको छौँ। र यसलाई हामीले बेसिकल्ली क्याटेगोराइज गर्दाखेरि चाहिँ हाम्रो ब्रोड क्याटेगोरीमा 14 क्रेडिट जति म्याथका कोर्सहरू छन्, अनि म्यानेजमेन्ट र कम्युनिकेसनका कोर्सहरू 21 क्रेडिटका छन्, अनि कोर टेक्नोलोजीमा हार्डवेयर, सफ्टवेयर, डाटा एन्ड इन्टेलिजेन्सका गरेर 18, 21, 12। त्यसपछि अर्को एउटा भनेको काठमाडौँ विश्वविद्यालयको हरेक प्रोग्राममा चाहिँ प्रोजेक्ट जोडेर आउँछ जहिले पनि। अनि त्यो प्रोजेक्ट चाहिँ बिआइटीको हकमा चाहिँ पहिलो सेमेस्टरबाटै लागू हुन्छ। सो त्यसले गर्दाखेरि विद्यार्थीले जे कुराहरू पहिलो सेमेस्टरबाटै पढ्छन् अनि त्यसलाई चाहिँ इमिडिएटली सिक्दै जाने हो, प्रोजेक्ट बेस्ड लर्निङ थ्रु। र अरू भनेको चाहिँ एउटा स्पेसलाइजेसन कोर्स पनि छ 3 9 क्रेडिटका। अनि बेसिकली बिआइटी कोर्सलाई चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अहिले एकदमै चलिरहेको प्रचलित शब्द भनेको चाहिँ आउटकम बेस्ड एजुकेसन। पढेपछि लास्टमा कहाँ जाने हो त भन्दाखेरि लेबर मार्केटमा जाने हो। सो लेबर मार्केट ड्रिभन प्रोग्राम भनेर भन्छौँ। र विद्यार्थीले पढेर सिकेपछि चाहिँ सर्टेन स्किलहरू डेभलप गर्छन्। त्यो स्किलहरूलाई चाहिँ फोकस गरेर चाहिँ हामीले करिकुलम डेभलप गरेको छौँ। र यो चाहिँ एउटा प्रोग्रेसिभ लर्निङ हो अनि integration of information technology along with the business। यसमा दुइटै कुरा पनि छ, IT पनि छ, बिजनेस पनि छ, अनि प्रोजेक्ट बेस्ड भयो। र यो एक्सपिरियन्सियल लर्निङ हो, पढ्दै जाने अनि इमिडिएटली त्यसलाई सिक्दै जाने। र बेसिकली यसको इन्डस्ट्रियल रिलेभेन्स पनि छ, किन भन्दाखेरि IT प्रोग्रामहरू सबै अब सफ्टवेयर डेभलपमेन्टदेखि लिएर धेरै कुराहरू आइसकेको छ। सो त्यसैकै पेरिफेरीमा बसेर हामीले चाहिँ बच्चाहरूलाई सिकाउँछौँ। र यसमा चाहिँ केयुको एउटा हेऱ्यो भने चाहिँ हामीले फ्रम टिचिङ टु लर्निङ भन्ने एउटा फिलोसफी छ। अहिले पढाउने होइन, अहिले सिकाउने हो भन्ने कन्सेप्ट छ। त्यो कन्सेप्टमा बसेर चाहिँ हामीले चाहिँ यो करिकुलमलाई चाहिँ डेलिभरी गर्ने प्लान गरिरहेको छौँ। मैले अहिलेलाई यति नै भने। अब के हजुरहरूको केही क्वेसनहरू भयो भने त्यसको डिपार्टमेन्ट लेभलबाट मैले एन्सर गर्न मिल्ने काम एन्सर गर्छु। धन्यवाद।